सडक आन्दोलन र प्रदर्शन गर्ने थलो बनेको छ मुलुकको राजधानी काठमाडौँ। अझ मुख्य सडक माइतीघरदेखि नयाँ बानेश्वरसम्म आन्दोलनकै कारण सडक अवरुद्ध हुने गरेका छन्। विभिन्न माग राखेर हुने आन्दोलनका असर भने आम सर्वसाधारणमा पर्ने गरेको छ।
काठमाडौँको माइतीघर बबरमहल बिजुली बजार हुँदै नयाँ बानेश्वरसम्म पुग्ने मुख्य सडक सवारी साधन आवागमन भन्दा पनि आन्दोलन, प्रदर्शन, धरनाको थलो बन्दै गएको छ। जुनसुकै आन्दोलन होस्, प्रदर्शन स्थलको पहिलो नम्बरमा पर्छ माइतीघरदेखि नयाँ बानेश्वरसम्मको क्षेत्र। आन्दोलन र प्रदर्शनकै कारण शहरका वैकल्पिक सडक तथा गल्लीमा समेत सवारी साधन जाममा फस्ने गरेका छन्। यता सवारी साधन अवरुद्ध भएपछि यसको मार सर्वसाधारणलाई पर्ने गरेको छ। उनीहरू घण्टौसम्म पर्खेर पनि सार्वजनिक सवारी साधन नआएपछि पैदलले 2 देखि 3 घण्टा हिँडेर गन्तव्य पुग्न बाध्य छन्।
अब गाह्रै छ नि, अब यत्रो टाढाबाट आएको मान्छेहरू हुन्छ, म डोनलबाट आएको हो होइन, अलिअलि आफ्नै कामले आयो। यस समाधान हुनुपर्ने हो या सरकार पक्षबाट या कसैबाट पनि अब यो समाधान हुनुपर्ने हो। यो सामान्य मान्छेहरूलाई अब दुःख नहुनुपर्ने हो। अब के गर्ने, देशको परिस्थिति यस्तै छ।
टाइममा क्लास हाल्न मिलिरहेको हुँदैन, सबै कुरा टाइममा भइरहेको छैन नि त। हाम्रो घाममा उभिनु परिरहेको छ, त्यस्तै सबैमा समस्या चाहिँ भइरहेको छ। हिँड्नु पनि बेसी पर्छ। आजभोलि हामीले रुट बन्द भएर गाह्रो पनि धेरै भोग्नु परिरहेको छ। हामी बस्नुपर्छ यही बानेश्वर, त्यही रोड नै पुरा ब्लक भएको हुन्छ। माइती घरबाट आउँदा माइती घरबाट हिँड्दै आउनुपर्छ हामीले, त्यत्रो टाइम हुँदैन कति बेला त हामीसँग। त्यस्तै सबै समस्या नै छ, धेरै भइसक्यो।
विभिन्न माग राखेर 19 दिनदेखि शिक्षकहरूको सडक आन्दोलन जारी छ। उनीहरूको प्रदर्शन स्थल 19 दिनदेखि माइतीघर, बबरमहल, बिजुली बजार हुँदै नयाँ बानेश्वरसम्मको क्षेत्रभन्दा अन्य भित्री सडक तथा वैकल्पिक मार्गमा समेत घण्टौं जाममा फस्नुपर्ने बाध्यता छ। आइतबार नै राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनका कारण काठमाडौँ उपत्यकाका सवारी साधनहरू विभिन्न स्थानमा डाइभर्सन गरिए तापनि ट्राफिक व्यवस्थापनमा नै समस्या थपिएको थियो।
त्यो त अब धेरै छ, गाडीवालालाई बढी समस्या छ। गाडीवाला गाउँबाट झोला तुम्ला बच्चा बोक्नेलाई समस्या छ। अब जाम 4 घन्टा भइसक्यो यहाँ आएको, भन्ने भने पिसाब फेर्ने ठाउँ छैन, यहाँ गएको पिसाब फेर्न त दिएन, कस्तो समस्या होला त। अब प्रशासनले हेर्ने मात्रै हो, बाटो केही पनि होइन। दुःख पाउने साधारण मान्छेले।
अवस्था खोइ कस्तो भनौँ अब, यहाँ खोइ जानु दिएको छैन अरे नि। अब हाम्रो खोइ यहाँ तेल हाल्नु पनि गाह्रो छ हामीलाई। त्यही हो, अब त्यही हो, अलि मिलाएर गरे भए हुन्थ्यो हामीलाई, यसो सहज रूपले चलाउनु दिए भए हुन्थ्यो।
सडकका लागि व्यस्त समय मानिन्छ बिहान कार्यालय जाने समय। 9 देखि 10 बजेसम्म काठमाडौँ उपत्यकाका सबै सडक अस्तव्यस्त बनेको थियो। कैयौं स्थानमा सवारी साधन डाइभर्सन गरिँदा यसको असर सर्वसाधारणलाई परेको थियो। यसको मुख्य कारक मुख्य सडकमा आन्दोलनको स्वीकृति दिनु पनि हो, जसले गर्दा शहरका सडक तथा गल्लीमा समेत सवारी साधनको चाप बढ्ने गरेको छ। आइतबार बिहान नै शिक्षकहरूको प्रदर्शनका कारण समेत यातायात प्रभावित भएको थियो भने त्यसपछिको राप्रपाको आन्दोलनले ट्राफिक व्यवस्थापन सहज बन्न सकेन। सडक आन्दोलन नगरी माग पूरा नहुने मानसिकताले काठमाडौँ केन्द्रित आन्दोलन दिनहुँ हुने गरेका छन् भने यसको प्रभाव भने जनमानसमा पर्ने गरेको छ। त्यसैले मुख्य सडक केन्द्रित आन्दोलन क्षेत्र बनाउन भन्दा पनि निश्चित स्थान तोकिदिनुपर्ने आवश्यकता खड्किएको छ।